युक्रेनको घटनाको सन्दर्भ तपाईँ हेर्नुहुन्छ भने जेलेन्स्की एउटा टेलिसिरियलको हास्य श्रृङ्खलाका चर्चित कलाकार थिए। भ्रष्टाचार विरोधी उनले गरेको नाटक निकै पपुलर भयो। उनी विदेशीहरूले राष्ट्रपति बनाए, पपुलिस्ट शक्तिको एउटा उदाहरण बनेर सफल भए। रसियाले एउटै कुरा भनेको थियो, नेटोको सदस्य नली, उनले जबरजस्ती नेटोको सदस्य लियो। आज जेलेन्स्कीको अस्तित्व सकिएको छ, युक्रेनको अस्तित्व सकिएको छ। युक्रेनलाई युरोपको अन्नको भण्डार भनिन्थ्यो, गोल्डन व्हिट अफ युरोप भनिन्थ्यो। सुनको गहुँको आत्मनिर्भर युरोपलाई त्यसले सप्लाई गर्थ्यो। आज युक्रेन गरिबीको चपेटामा छ, 35% जमिन गुमाएको छ। आज डोनाल्ड ट्रम्पले जेलेन्स्कीलाई डाकेर भने, "Zelensky, you are not president, you are joker." तिमी प्रेसिडेन्ट होइनौ, तिमी जोकर हौ र तिमी जोकरको हालतमा पुग्यौ। आज नेपालमा सिँगार पटार गरिरहेका जेलेन्स्कीहरू सिङ्गल अवतार होइन, डबल डबल अवतार लिएर लम्कीतिर घुमिरहेका छन्। जब विदेशी स्वार्थीहरूको स्वार्थ पुरा हुन्छ, विदेशीले भन्ने छन्, तिमी नेता होइनौ, you are not leader, you are joker, joker, joker भन्ने छन्। र नयाँ जोक्करहरू, राष्ट्र बेच्नको निमित्त तयार पारेका जोक्करहरूको बारेमा नयाँ पुस्ताले बुझ्नै पर्छ। ठगी काण्डका आरोपीहरू, म धन्यवाद दिन्छु अदालतलाई, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने प्रक्रियामा रोकावट गरेकोमा। अदालत जलाए जेलेन्स्कीका दाजुभाइ दिदीबहिनीले, न्याय पनि जल्यो कि भन्ने चिन्ता थियो, न्याय जलेको छैन भन्ने कुराको आभास दिनुभएकोमा धन्यवाद। नयाँ पुस्ताका युवालाई म भन्न चाहन्छु, नेपालको अस्तित्व जोगाउने कि नेपालको अस्तित्व समाप्त गर्ने?